नाग एउटा यस्ता देवता हुन् जोसँग विष लिने क्षमता पनि छ र विष दिने छाड्ने क्षमता पनि रहेको छ। हामीले वार्षिक रूपमा नागको प्रसन्नताको लागि नाग पञ्चमी मनाउने गरिन्छ अथवा नाग पञ्चमीदेखि अतिरिक्त अन्य समयमा पनि नागलाई धार दिने, दुध चढाउने तथा नागहरूको विशेष पूजा पनि गर्ने गरिन्छ। आउनुहोस् आजको यस भिडियो मार्फत नागलाई पूजा किन गर्नुपर्दछ, पूजा नगरे के हुन्छ, नाग को हुन्, नागको प्रभाव हाम्रो जीवनमा के कस्तो रहन्छ र कुण्डलीमा नागदोष तथा निवारणको उपाय सम्बन्धी सम्पूर्ण कुराहरू र अन्त्यमा नाग पञ्चमी पूजाको विधि के कसरी पूर्ण गर्ने भन्ने कुरा पनि यस भिडियो मार्फत जानौँ। नाग को हुन् भन्ने सामान्य प्रश्नको उत्तरमा हामीले भन्छौँ नाग देवता हुन् अथवा भगवान शङ्करको गलामा भएका, भगवान विष्णु शयन गर्नुभएका जो शेष नाग आदि छन् ती मात्रै नाग हुन्। हामीले तिनैको पूजा गर्दैछौँ। हो, त्यो पनि सही नै हो, तर वास्तविकता भने अझै ठुलो रहेको छ। तपाईले पक्कै पनि तपाईको गाउँ अथवा सहर जहाँ पनि एउटा निश्चित दूरीमा तपाईका पिता पुर्खाले पुज्दै आएका नाग देवताका स्थान तथा मन्दिरहरू देख्नुभएको नै छ होला। त्यहाँ त्यो स्थानमा वार्षिक रूपमा नागको पूजा हुन्छ, आराधना हुन्छ। सोध्नुहोला। तपाईले बुझ्न कोसिस गर्नुभयो भने ती नागहरू जसको पुर्खादेखि नै पूजा आराधना हुँदै आएको छ ती हाम्रा नै पुर्खा हुन्, हाम्रै कुलदेवता हुन् र हाम्रा रक्षक हुन्। यो पृथ्वीमा हरेक भूमिमा क्षेत्र अनुसार फरक फरक नागहरूको राज रहेको छ। अहिले तपाई जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, त्यो स्थानका पनि राजा तथा क्षेत्रपाल रक्षक जे भने पनि नाग देवता नै रहेका छन्। तपाईका पितृहरू, कुलदेव तथा अनेकौं रक्षक देवताहरू नागको रूपमा नागको रूप धारण गरेर तपाईको वरपर रहेका हुन्छन् र तपाईको रक्षा गरिरहेका हुन्छन्। तपाईले उनीहरूलाई नदेखे पनि उनीहरूको निगरानीमा भने तपाई सधैँ रहिरहनु भएको छ। नाग देवता हाम्रा सबैभन्दा नजिकका प्रत्यक्ष देवता रहेको हुनाले र हाम्रो रक्षक पनि हुनाले हामीले आफ्नो क्षमता अनुसार सधैँ नसके पनि वर्षमा एक पटक भए पनि नागको प्रसन्नता र कुलमा वंशमा भएका बाधाहरू हटुन् र नागद्वारा हामीहरू सधैँ रक्षित भइराखौँ भन्ने कामनाले हामीले नाग देवताको पूजा गर्नुपर्दछ। कहीँ कतै के कस्तो देख्न पाइन्छ भने प्राय व्यक्तिहरूले नागलाई नमान्दा, नपुज्दा र नसम्झिँदा रक्षक नाग असन्तुष्ट हुने र उसलाई व्यक्तिगत रूपमा त असर गर्ने नै भए, व्यक्तिगत रूपमा मात्रै असर गरेर भएन कि उसका सन्तान तथा आउने समयमा कुलमा जन्मने व्यक्तिहरूको जीवनमा पनि त्यसको प्रभाव देखिने, उनीहरूको कुण्डलीमा शरीरमा नागदोष, कालसर्पयोग तथा अनेक पितृदोष जस्ता बाधाहरू पनि यसै कारणले देखिने र जीवनभर उनीहरूले कष्ट प्राप्त गरिराख्ने अवस्था देखिराखिएको हुन्छ। त्यसैले सचेत भएर आफ्नो वंश, कुल, आउने सन्तान सबैको कल्याणको लागि नागको पूजा एकदमै अनिवार्य रहेको छ। यो दिनमा नागपञ्चमीमा नागको पूजा गर्नेहरूले सामान्य आफ्नो क्षमता अनुसार नागको पूजा गर्दा पनि ठूलो लाभ प्राप्त गर्ने र परिवारमा नै सुख प्राप्त हुनेछ। यदि कसैको कुण्डलीमा कालसर्प अथवा नागदोष आदि योग रहेका छन् भने पनि ब्राह्मण गुरुबाट यसै अवसरमा यो पुण्य पञ्चमी तिथिमा शान्ति विधिहरू पनि गर्न सकिनेछ। नत्र अन्य बेलामा पनि कालसर्प योग आदिको लागि भने अन्य बेलामा पनि अवसरहरू आउने नै छन्। यदि नागपञ्चमीमा ब्राह्मण गुरु नै बोलाएर नागको पूजा गर्ने गर्नुभएको छ भने त राम्रो नै भयो। यदि आफै गर्ने गर्नुभएको छ भने तपाईलाई मैले पञ्चमी तिथिमा के कस्तो विधिद्वारा तपाईले नागको पूजा गर्न सक्नुहुनेछ म तपाईलाई यस भिडियो मार्फत बताउनेछु। सामान्यतया सबै पूजामा दियो, कलश र गणेशको स्थापना हामीले गर्ने नै गरेका हुन्छौँ। यो पूजामा पनि यो अनिवार्य नै रहेको छ।
पूजा सामग्री सामान्य यथासम्भव जौ, तिल, चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य आदि उपलब्ध गराउँदा हुनेछ। पूजा गर्ने बेलामा पूर्व भागमा दियो, कलश, गणेशको स्थापना गरेर अगाडिपट्टि भागमा नाग र नागिनको उत्तर मुख गरेर पिठोको मूर्ति र नाग नागिन सँगसँगै नागको एउटा बच्चा भनेर अर्को पनि एउटा मूर्ति गरेर पिठोको अथवा तामाका मूर्ति भए पनि तपाईले स्थापना गर्न सक्नुहुनेछ। सम्भव हुन्छ भने भगवान शङ्करको पूजा पनि सँगसँगै नजिकमा नै गर्दा अझै लाभ प्राप्त हुनेछ। नागलाई पूजा गर्दा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने पूजा गर्दा शिरमा र मुखमा भने पूजा गर्न हुँदैन, पछाडि अथवा पुच्छर भागमा पूजा गर्नुपर्दछ, अन्यथा तपाईलाई दोष लाग्नेछ। नागलाई पूजा गर्नको लागि सेता फुल, लाभा, सेतो चन्दन, कपास, सेतो वस्त्र आदि सेता कुराहरू चढाउनु पर्नेछ। रातो तथा अन्य रङ वर्जित रहेको छ। दियो, कलश, गणेश तथा अन्य देवताहरूको लागि भने अन्य रङ पनि चल्नेछन्। यथासम्भव पूजा गरेर नागको अगाडि दुध अर्पण गर्नुपर्नेछ। सो दुध गाईको हुनुपर्नेछ र दुधको लागि पिठोको भाँडो, कुण्ड अथवा शुद्ध भाँडोमा पनि दुध अर्पण गर्न सक्नुहुनेछ। त्यसपश्चात धूप, दीप, नैवेद्य आदि गरेर नागको फोटोलाई पनि पूजा गरेर घरमा लगेर टाँस्ने र यथासम्भव सामग्रीले नागको पूजा गर्ने तथा सम्भव हुन्छ भने ब्राह्मणलाई अथवा कुनै जोगीलाई दान दक्षिणा भोजन आदि गराएर पूजा तपाईले समाप्त गर्न सक्नुहुनेछ। विधिको बारेमा संक्षिप्त जानकारी मैले तपाईलाई गराएँ। अझै पनि तपाईलाई विस्तृत रूपमा बुझ्न जान्न मन लाग्यो र काठमाडौँ नजिकै हुनुहुन्छ र तपाईलाई नाग पूजाको लागि गुरुहरूको पनि आवश्यकता पर्दछ भने तलको नम्बरमा पनि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले नाग देवताको प्रसन्नताको लागि आफ्नो र आफ्नो परिवारको सुखको लागि नाग पञ्चमीको दिनमा व्रत र नाग देवताहरूको पूजा अवश्य पनि गर्नुहोला। तपाईलाई नाग देवताको, तपाईको सम्पूर्ण सपरिवारलाई नाग देवताको आशीर्वाद प्राप्त होस्, जीवन सुखी होस्। तपाईलाई नाग पञ्चमीको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको यस भिडियो श्रृङ्खलाबाट म ज्योतिषाचार्य श्रीधर गैरे बिदा हुन चाहन्छु। ओम नमः शिवाय।